कालिका भगवती मन्दिरको दर्शन होइन, यहाँ बाजा गाजा पनि भइरहेको छ। यो चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर यस्तो टेस्टी छ है। प्रसाद। गेटबाट चाहिँ बाहिर निस्किँदैछौँ। यही हो हाम्रो परिसरमा छौँ। कालिका भगवती मन्दिरको दर्शन होइन, यहाँ बाजा गाजा पनि भइरहेको छ। पारा, त्यो पारा र बोका एउटै बराबर छ त। के छ त नि पहिलो पटक होइन कालिका मन्दिरको दर्शन? फर्स्ट टाइम हो तिम्रो नि? पहिला नै आएको होइन तिम्रो त बन्दकालमा? फाइनली यतिखेर भने हामी कालिका भगवती मन्दिरको परिसरभित्र पसिसकेका छौँ। अब धेरैजना भक्तजनहरूको आज चाहिँ विशेष गरी चाहिँ चैते दशैं बागलुङको चाहिँ एकदमै प्रसिद्ध स्थान हो यो। मेरो चाहिँ पहिलो पटक होइन, धेरै पटक चाहिँ यो बाटो चाहिँ ओहोरदोहोर चाहिँ गरियो, तर यहाँ चाहिँ पहिलो पटक चाहिँ आज चैते दशैंको अवसर पारेर हामी श्रीमान श्रीमती पनि यो कालिका भगवती मन्दिरको परिसरमा छौँ। अब यहाँको केही दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउनेछौँ है त। कालरात्रि महागौरी लेखिएको छ यहाँ चाहिँ। यसो जलाशय भने अलिकति जय परमेश्वरी, जय परमेश्वरी। ल अन्त यहीँ पो हुनुपर्ने देखियो त। हँ? ल सर, आराम हुनुहुन्छ? कतिखेर आउनु थियो र हजुर? कि दर्शन गरिसक्नुभयो?
कहाँ हुनु नि?
गर्दै हुनुहुन्छ?
ए, यसो त्यो पाटा त्यहाँ बाँधेर आएको।
ए।
पैसा नि रहेछ यो है।
त्यो पूजा गर्ने सामान त भाइले दिँदैन हुन्छ नि।
के त नरिवल फर्ने होला नि त, नरिवल
ए उहाँ रहेछ नरिवल फोर्ने त, उहाँहरू नरिवल
कहाँ? नरिवल पर्ने चाहिँ उता रहेछ है। यहाँ चाहिँ टिका ग्रहण गरेपछि हामी नरिवल पर्न जान्छौँ अगाडि। टिका ग्रहण गर थोरै टिका राख न, यहाँ त्यसमा हाल्न न, थोरै राखिदिनु न त्यहाँ टिका।
यहाँ ल, यहाँ हाल्नुहोस् एउटा।
बस ल निक्लिहाल। टिका ग्रहण गरिसकिएको अवस्था छ। अब भने भगवती मन्दिरको परिसरमा एकदम अब चाहिँ नरिवल चाहिँ पर्ने, यहाँ चाहिँ नरिवल पर्ने ठाउँमा आउँदैछ। अब हामी खै दान पेटिकामा पैसा नि चढाउनु पऱ्यो नि त। जय हरि हरि नरिवल परी भयो। सबै सिद्धि होइन त, ध्वजा भन्ने अब एसी
अब यो ध्वजा लाउने।
नाच न।
अहिले एकछिनपछि फेरि नाचौँला, गाउँला, रमाउला। ल।
टाढैबाट दर्शन। ल आइज, के के गर्नुपर्छ?
यो चाहिँ ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर यस्तो टेस्टी छ है। प्रसाद लट्ठे जस्तो देखिन्छ, लट्ठे बदाम एकदमै सुजी हो, ए सुजी रहेछ, म लट्ठे भनेछ। एकदमै चाहिँ स्वादिष्ट छ ठ्याक्कको। सबै यहाँको जति पनि भक्तहरू जनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो प्रसाद चाहिँ दिने गरिएको छ। मैले पनि खाएको छ, एकदमै टेस्टी छ यो। फाइनली हामी चाहिँ अब भगवती मन्दिरको दर्शनपछि हामी फर्किँदैछौँ। अब यहाँबाट घरतर्फ लाग्छौँ खाजासाजा खाएर दर्शन गर्ने। आज चाहिँ दिनभरि सम्भवतः धेरै भक्तालुजनहरूको हामी दृश्य देखिरहेका छौँ। गेटबाट चाहिँ बाहिर निस्किँदैछौँ। यही हो हाम्रो चाहिँ 2080 सालको तर 81मा परेको चैते दसैँको चाहिँ सम्पन्न है। एकदमै पहिलोपटक धेरै भक्तालुजनहरूको भिड देखियो यहाँ। अब एकदमै मान्छे चाहिँ विदेश पनि त्यत्तिकै जाँदैछन् होइन, मठ मन्दिरमा पनि मान्छे त्यत्तिकै छन्। नेपालमा जनसङ्ख्या चाहिँ कम पनि भन्दै गरिन्छ, तर पनि अब मान्छेको भिड चाहिँ छ है। अब यो चाहिँ हामी चाहिँ बागलुङको काली यो चाहिँ यहाँबाट प्रवेशद्वार हो, यो विशेष गरेर यहाँबाट चाहिँ जाने प्रवेशद्वार। हामी चाहिँ निस्किसकेका छौँ, सिद्धिसक्यो। अब हामी घरतर्फ लाग्छौँ है त। धन्यवाद। भगवती माताले सबैको रक्षा गरून्, कल्याण गरून्। जय भगवती माता।